छुटेको साथ, टुटेको सपनाहरूको माझ ओकल्न चाहने ती मनको आवाजहरूलाई कोठाको एक कुनामा बसी केही हिम्मतका साथ कपीका पानाहरूमा पोख्न खोज्दै थिएँ। तर सायद अल्झेका नजरहरूमा बल्झेका ती घाउहरूको युद्धले हुनपर्छ, भित्र मनबाट भक्कानिएर आएका ती पीडाका छालहरू पेन र कपीसम्म ठोक्किन नपाई कति बेला आँसु बनी झरेछन्। आकाश अनि बादलहरूसँग लुकामारी खेल्ने ती इन्द्रेणी जस्तै चञ्चल मेरो यो मन निकै शान्त अनि स्थिर तिम्रो आँखाको त्यो गहिराइसँग लुकामारी खेल्दै थिए। चियामा घोलिने चिनी अनि रङ्गीन चियापत्ती जस्तै तिम्रो निलो सर्ट अनि कालो चस्माले ढाकिएका तिम्रा ती नयनहरूसँग मनले रङ्गीन प्रेमको कल्पना गर्दै थिए। कोही बेला क्याफेका सिसाबाट तिम्रा नजर रोड पारी म चिया पिउँदै गरेको ठेलामा ठोकिँदा म यसरी आत्तिन्थेँ कि मानौ तिमीलाई चोर नजरले हेर्ने मेरा यी आँखाहरू सिकारीको जालमा फसिसके अनि म यो आँखै आँखाको लुकामारी खेलमा हारिसकेँ। आज 2 वर्षपछिको त्यो लुकामारीपछि दुई पेग विस्की खाएर जोसमा आउने ती जँड्याहा जस्तै कहिले आँसु, कहिले हाँसो, कहिले दुःख, कहिले सुख दर्शाएको यो चियाको नसामा जङ्गिएर तिमीलाई आफ्नो यो पोखिएको प्रेम गुलाबको पत्र पत्रमा मिसाएर दिने हिम्मत राखेँ। त्यसैले तिमी चियाको कपबाट उडेर निस्किने त्यो तातो बाफ जस्तै विलिन भएर जानु अघि नै हतार हतार तातो चियालाई छाती अनि पेटसम्म पुर्याएर पर्समा भएको त्यो पुरानो 10 रुपियाँको नोट दिदीलाई हातमा थमाएर रोड पारी यी खुट्टाहरूलाई छिटो छिटो चाल्न खोज्दै थिएँ। तर अचानक मेरा यी पाइलाहरू आफै रोकिए। मन अनि दिमागको रणभूमिमा ठोकिएको मेरो एक मनले सोच्यो, भागौँ तिमीबाट टाढा। अनि मनमा अल्झिए ती धेरै प्रश्नहरू। यदि म तिम्रो प्रेमिका भइहालेँ भने पनि के मेरा पर्समा खुम्चेर बसेका ती 10-15 रुपियाँले तिमीसँग क्याफेमा क्यापिचिनो पिउने हिम्मत राख्लान् र? 5-6 हजारका तिम्रा रेबन चस्माले रत्न पार्कको फुटपाथमा किनिएका मेरा ती 500 हजारका कुर्ताहरूमा चमक देख्न सक्लान् र? चम्चाले खाना खाने तिम्रा ती हातहरूले गाईको गोबर सोरेका मेरा यी हातहरू च्याप्प समात्न सक्लान् र? अलिसान तिम्रा ती बङ्गलाहरूमा हाम्रो बिहेमा बाबाले दाइजोमा दिने त्यो सेकेन्ड ह्यान्ड दराजले शोभा दिन सक्लान् र? हो, मलाई मेरो औकातले तल झारिदियो। हिजोसम्म तिमीसँगै सुनौलो सपना बुन्ने मेरो यो मनलाई आज आफ्नै प्रेमको दलदलमा ल्याएर ठोकाइदियो। तिमीसँग लुकामारी खेल्दा कहिले नथाक्ने मेरा यी परेलाहरूलाई आज आँसुको छालै छालले भिजाइदियो। अघिसम्म चियाको जोसमा आएर तिमीतिर दौडिएर आउन खोज्ने मेरा यी खुट्टाहरूलाई भारी बनाइदियो। मगमग प्रेमको बास्ना छरेको त्यो झोलाभित्रको गुलाबलाई पत्र पत्र पारी झारिदियो। यसरी किटलीमा भकभक उम्लिँदै सेलाउने त्यो चिनी बिनाको चिया जस्तै फिक्का भएको मेरो प्रेम यहीँ अन्त भयो। भावनाहरू आँसु हुँदै चियाको कपमा पोखिएको अनि चियाको अन्तिम चुस्कीपछि उसँग लुकामारी खेलेका ती आँखा बिस्तारै कोठाको अँध्यारोसँगै मलिन भयो।